व्यापी रूपमै एक जटिल समस्याको रूपमा देखा परेको लागु औषधको उत्पादन, बिक्री वितरण, ओसार पसार एवं सेवनको अवसर र प्रभाव हाल नेपालमा समेत बढ्दै गइरहेको र यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेत गम्भीर विषयको रूपमा देखा परेको छ। कुनै एक व्यक्ति, उसको परिवार र समाज मात्र नभई सिङ्गो राष्ट्रलाई नै असर पर्ने गरी गम्भीर चुनौतीको रूपमा रहेको लागु औषधको नियन्त्रण र निराकरणमा समयमा एकजुट हुन नसकेको खण्डमा उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउनुका साथै आपराधिक गतिविधिमा समेत वृद्धि हुन गई शान्ति सुरक्षामा समेत प्रतिकूल प्रभाव पर्ने हुँदा यसको विरुद्ध सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको छ। अघि गृह मन्त्रालयबाट लागु औषध अधिकारीज्यूबाट जुन चाहिँ यहाँ अघि प्रेजेन्टेसन पनि भयो, त्यसमा कुन समूहका कसरी कुन ट्रेन्डमा लागु औषध चाहिँ सेवनकर्ताहरू बढेको अवस्था छ भन्ने कुरा पनि त्यहाँ आयो। त्यति मात्र नभएर हाम्रो लागु औषध नियन्त्रण ब्युरो र ब्युरो मातहतका सबै अरू प्रदेशहरूमा पनि कार्यरत रहेको जनशक्तिहरू छ र त्यसमा हामीले समन्वयात्मक रूपमा राखेर तिनवटा पीका आधारमा हामी काम गरेका छौँ। एउटा प्रमोसनल एक्टिभिटिज गरेका छौँ, एक पी, अर्को प्रिभेन्टिभ एक्टिभिटिज गरेका छौँ र अर्को प्युनिटिभ भनौँ अथवा इन्भेस्टिगेटिभ भनौँ, प्युनिटिभ नभने पनि इन्भेस्टिगेटिभ एक्टिभिटिज गरेका छौँ। र यसलाई सँगसँगै तिनवटै पिलरलाई, तिनवटा